निमाज टोलीको ऐतिहासिक सफलता, कञ्चनजङ्घाको शिखरमा हर शिखर तिरंगा अभियान सम्पन्न। National Institute of Mountaineering and Adventure Sports निमाजको टोलीले 18 मई 2025 मा विश्वको तेस्रो अग्लो तथा भारतको सर्वोच्च शिखर माउन्ट कञ्चनजङ्घाको सफल आरोहण गर्दै ऐतिहासिक हर शिखर तिरंगा अभियानलाई पूर्ण रूपमा सम्पन्न गरेको छ। यो साहसिक यात्राको नेतृत्व प्रसिद्ध पूर्वतारोही कर्नल रणवीर सिंह जमवालले गरेको थियो। उनको नेतृत्वमा टोलीका सम्पूर्ण सदस्यहरूले शिखरमा पुग्न सफल भएका छन्। कठिन मौसम र जोखिमपूर्ण बाटोका कारण प्राय आरोहण प्रयास असफल हुने कञ्चनजङ्घामा 100% सफलता दर प्राप्त गर्नु अत्यन्तै प्रशंसनीय र दुर्लभ उपलब्धि मानिएको छ। कर्नल जमवालले यसलाई केवल आरोहण मात्र नभई भारतको हरेक कुनाको सम्मान भएको बताए। पूर्वको वनदेखि कञ्चनजङ्घाको चिसो शिखरसम्म हाम्रो झण्डा फहराएको छ। उनको भनाइले अभियानले राष्ट्रिय एकता र गौरवलाई स्पष्ट रूपमा झल्क्याएको छ। हर शिखर तिरंगा अभियान भारतका 28 राज्यका सर्वोच्च शिखरहरूमा राष्ट्रिय झण्डा फहर्याउने उद्देश्य सहित सञ्चालन गरिएको थियो। साना पहाडहरूबाट सुरु गरिएको यो अभियान सिक्किम स्थित कञ्चनजङ्घाको भव्य आरोहणसँगै सम्पन्न भएको हो। सिक्किमका आदिवासी समुदायहरूबीच कञ्चनजङ्घाको आरोहण विरुद्ध कडा प्रतिक्रिया देखिएको छ। विशेष गरी भुटिया र लेप्चा समुदायले यस पवित्र पर्वतलाई जीवित देवता मान्ने गर्दछन् र यसमा कुनै पनि पर्वतारोहीलाई गम्भीर अपमानको रूपमा लिन्छन्। भाजपा सिक्किमका प्रमुख सल्लाहकार तथा वरिष्ठ आदिवासी नेता छितेन टासी भुटियाले कञ्चनजङ्घा आरोहणको खुलेआम विरोध गर्दै सिक्किम राज्य सरकार र धार्मिक विभागको आलोचना गरेका छन्। भुटियाले हामीलाई गहिरो दुःख लागेको र यो पवित्र पर्वतको आरोहणप्रति गम्भीर आपत्ति जनाउँछौ भनेका छन्। उनका अनुसार कञ्चनजङ्घा केवल हिमाल होइन, सिक्किमका जनताको अभिभावक देवता हो। उनले भने, यो साहसिक खेलको थालो होइन, हाम्रो आस्था, परम्परा र पहिचानको प्रतीक हो। भुटियाले भारतीय संविधानको धारा 371 एफ मार्फत सिक्किमले आफ्ना सांस्कृतिक र धार्मिक मान्यताहरू संरक्षण गर्ने विशेष अधिकार रहेको पनि स्मरण गराए। प्रत्येक वर्ष सिक्किममा पाङ लाप्सोल पर्व मनाइन्छ, जसमा कञ्चनजङ्घालाई सम्मान गर्दै पूजाआजा गरिन्छन्। यस्तो पवित्र पर्वतमा आरोहण हुनु आदिवासी समुदायहरूको विश्वासमाथिको चोट भएको उनले बताए। भुटियाले राज्य सरकारको मौनताप्रति पनि गम्भीर आपत्ति जनाउँदै भने, हाम्रो संस्कृति र धार्मिक प्राथमिकताको यस्तो उल्लङ्घनमा सरकार चुप लाग्नु दुखद छ। उनले प्रश्न गर्दै चीनले धार्मिक कारणले कैलाश पर्वतमा आरोहण प्रतिबन्ध लगाउन सक्छ भने भारत सरकारले पनि कञ्चनजङ्घा संरक्षण किन गर्न सक्दैन भनेका छन्।